लङ्भिउ चियाबारीमा हिजो बिहानदेखि साँझसम्म लागेको आगोले गर्दा प्राय 150 हेक्टर भन्दा अधिक चियाका बोटहरू नष्ट गरिदिएपछि स्थानीय मानिसहरूलाई निकै चिन्तामा पारेको छ। यस चियाबारीमा श्रमिकका विभिन्न मागहरूलाई लिएर एसबीडब्ल्यूले धरना दिँदै चियापत्ती नटिप्ने निर्णय लिएपछि बगानमा मालिक पक्षले नो वर्क नो पे को नोटिस टाँसिएको कारण बगान एक प्रकारले बन्द जस्तै बनेको थियो। यसै समय मंगलबार यहाँको चियाबारी क्षेत्रमा आगो लागेपछि बगानको स्थिति अझ दयनीय बनेको छ। यस्तो स्थिति बनेपछि अब विभिन्न राजनैतिक दलका श्रमिक संगठनहरूको साझा मञ्च जोइण्ट फोरम अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित श्रमिक संगठनले मालिक वर्गसँग बैठक गरेर पुनः बगानमा काम गर्ने निर्णय लिएको छ।
सर्वप्रथम चाहिँ नमस्कार सम्पूर्णमा अनि जय गोर्खा र जय श्रमिक। र आगलाजनीको जुन कुरा तपाईँले उठाउनुभयो त्योभन्दा अगाडि चाहिँ हामी जोइण्ट फोरम आजको मिटिङमा किन गएन, यो एकदमै ठुलो एकदम महत्त्वपूर्ण कुरो हो। र हामीले 3 तारिकको दिन एउटा प्रेस मिट गरेको थियौँ यसै प्राङ्गणबाट र 3 तारिकको मिटिङमा पनि हामीले भनेको थियौँ कि जोइण्ट फोरम चाहिँ के अरे हाम्रो यो फसल तोड्ने पक्षमा छौँ होइन, बगानलाई बचाएर इन्डस्ट्रीलाई बचाएर अनि आफू पनि बाँचौँ बगानलाई पनि बचाउँ भन्ने एउटा हाम्रो थिम छ भन्ने उद्देश्यमा थियौँ। र आज जुन एउटा सर्किट हाउसमा मिटिङ डाकेको छ सरकारी पक्षबाट र यो सरकारी पक्षबाट जुन मिटिङ डाकेको छ यो चाहिँ एसपियुले एउटा प्रेसर क्रिएट गरेर अथवा एसपियुले एउटा डिमान्ड मागेर चाहिँ सरकारले चाहिँ एउटा बाइपार्टाइट मिटिङ भनौँ यसलाई, अथवा त्रिपक्षीय बैठक भनौँ, त्रिपक्षीय बैठक चाहिँ एउटा सम्पन्न भएको हो लङ्भिउ चिया बगान विषयमा। र हाम्रो चाहिँ जोइण्ट फोरमको चाहिँ हाम्रो अलग्गै अडान छ, जोइण्ट फोरमको हाम्रो आफ्नै एजेन्डा छ। हामी 21 तारिक दिन हाम्रो जोइण्ट फोरमको अलग्गै एउटा कार्यक्रम अथवा आन्दोलन छ चिया बगानहरू सम्पूर्ण चिया बगानहरूलाई लिएर चाहिँ। त्यसले गर्दा हामी आजको मिटिङमा गएनौँ अनि जाने पनि छैनौँ। र योभन्दा अगाडि पनि हामी आजको मिटिङमा नजाने पक्षमा थियौँ र आज पनि हामी यो मिटिङमा जाँदैनौँ र हामी भोलि पनि नजाने पक्षमा हुन्छौँ। जोइण्ट फोरम आफ्नो अडानमा स्पष्ट रूपमा अडिएर बसेको छ।
र यो जुन
तपाईँको आजको मिटिङ 1:30 छ सर्किट हाउसमा है। आजको मिटिङमा हाम्रो सरकार पक्ष पनि बस्छ अनि मालिक पक्ष पनि बस्छ। त्यसपछि बादमा के रिजल्ट आउँदो रहेछ, त्यो मिटिङको के रिजल्ट आउँछ आजको मिटिङको, र त्यो रिजल्ट हेरेर बादमा नि हामीले अब भोलिदेखि बगानलाई के गर्नुपर्ने, भोलिदेखिको हाम्रो भावी कार्यक्रम के हुन्छ त्यो हामी भोलि तपाईँहरूलाई एउटा प्रेस मिडिया मार्फत तय गर्छौँ। र जहाँसम्म आगजनीको कुरा छ, अब आगजनी भन्ने कुरो एउटा प्राकृतिक प्रकोप हो है। अब आगो पानी हावा भन्ने कुरोसँग त हामी लड्नु सक्दैनौँ, तर पनि मैले हेरेँ, हामी सबैले हेऱ्यौँ र मेरो यो बगानमा 4 पुस्ता भइसक्यो, मेरो बाजे, मेरो बाउ, म स्वयं, मेरो नानी है। र मैले यति साह्रो विभत्स रूपमा आगो लागेको चाहिँ लङ्भिउमा मैले देखेको थिइनँ र यो पहिलोचोटि हो। र सबै जसले पनि यो आगजनीमा हात बटुलेर सहयोग दिनुभयो आगो निभाउनु, उहाँहरू सबैलाई हाम्रो जोइण्ट फोरमको पक्षबाट अनि हाम्रो बीजीपीएम पार्टीको सबैको पक्षबाट हाम्रो सामूहिक रूपमा उहाँहरूलाई धन्यवाद छ। जसले पनि घरमा बसेर फेसबुक कोट्याएर भए पनि लङ्भिउ बगान जल्दैछ भनेर एउटा मनमा चिन्ताग्रस्त लिएर चिन्ता व्यक्त गर्नुभयो, उहाँहरूलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। र अब यो प्रकारको घटना दुर्घटना चाहिँ फेरि फेरि लङ्भिउ नहोस् भन्ने हामीले एउटा प्रण सोच्नुपर्छ, किनकि फसल चाहिँ हाम्रो फर्स्ट फर्स्ट डढ्यो। हेर्नुहोस् है, मैले चाहिँ यसो हेरेँ, मैले त्यो जब चियाको मुना डढ्दै थियो, चियाको मुना डढ्दा डढ्दा चाहिँ मलाई के लाग्यो भनेदेखि लङ्भिउको मान्छेको भाग्य पनि डढेको जस्तो लाग्यो। हेर्नुहोस्, हाम्रो भविष्य पनि डढ्यो, हाम्रो भविष्य निधि कोष डढ्यो, हाम्रो ग्रेजुटी डढ्यो, हाम्रो सबै कुरो डढ्यो नि, अब रोजीरोटी सबै डढ्यो। र अब यो डढे पछाडि चाहिँ के भयो भनेदेखि यसमा ठुलो एउटा कुरा आउँछ। 3 तारिकको दिन चाहिँ हामीले स्पष्ट भनेको थियो पत्ती तोड्नुपर्छ, किनकि पत्ती तोड्यो भने चाहिँ हाम्रो फ्याक्ट्री चल्छ होइन, फ्याक्ट्री चलेपछि म्यानुफ्याक्चरिङ हुन्छ, हाम्रो मेड टी बनिन्छ भनेर हामीले त्यो दिन स्पष्ट गरेको थियौँ। र यो मिटिङ हामीले यहाँ आँगनमा सबैलाई सामूहिक रूपमा हामीले प्रार्थना गरेको थियौँ, रिक्वेस्ट गरेको थियौँ कि पत्ती तोडौँ भन्दाखेरि एसपियुले भन्यो कि हामी पत्ती तोड्दिनौँ, हामी पत्ती तोड्दैनौँ, जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यो फर्स्ट फसल तोड्दिनौँ भन्ने उहाँले अडान राख्नुभयो। त्यो अडान मुताबिक नै 3 तारिकदेखिको चाहिँ नो वर्क नो पे लागेको र आजसम्म नो वर्क नो पे नै छ है। तर 3 तारिक दिन आजसम्म फसल तोडेको भए चाहिँ हिजो आगो लाग्दा पनि त्यो फसल चाहिँ हाम्रो सुरक्षित कारखानामा आएको हुन्थ्यो नि त, बुझ्नुभयो त। अनि हामीले मालिकलाई भोलि टेबलमा भन्नु सक्थ्यौँ, तपाईँलाई चाहिँ हामीले फर्स्ट प्लसमा चाहिँ यति किलो ग्रिन टी टिपेर दियौँ र यति किलो ग्रिन लिफको चाहिँ यति किलो मेट टी बन्यो र आजको दिनमा फर्स्ट प्लसले चाहिँ विश्व बजारमा चाहिँ यति रुपियाँको मार्केटमा चाहिँ यति रुपियाँ पर केजीले चाहिँ तपाईँले बिक्री गर्नुभयो र तपाईँले यति रुपियाँ कमाउनु भयो भनेर चाहिँ भोलिको दिन टेबलमा हामीले टेबल ठोकेर भन्नु सक्थ्यौँ कि तपाईँले हाम्रो माग पुरा गर्नु सक्छ। अब के माग्ने? माग्ने जग्गा कहाँ रह्यो? 80% बगान जल्यो, 2 नम्बर डिभिजन, 3 नम्बर डिभिजन, 1 number division सबै जल्यो। अब बगानको साथसाथमा मन पनि जल्यो। यहाँ हेर्नुहोस्, प्रत्येक श्रमिकको मन रोएको छ। आज एउटा एसपियु, एउटा सानो एउटा ट्रेड युनियन, उनीहरूको माग माग्ने अधिकार छ नि, हामीले नमागा भनेको होइन नि। आज 3 तारिकदेखि आजसम्म हामी चुपचाप किन बसेको भन्दा चाहिँ हामीले पनि उनीहरूलाई साइलेन्ट सपोर्टै गरेको। एक्चुअलमा चाहिँ साइलेन्ट सपोर्ट हो यो, तर उनीहरूले बुझेन। हाम्रो साइलेन्ट सपोर्टलाई चाहिँ के सोच्यो भनेदेखि हामी नबोलेको चाहिँ हाम्रो कमी कमजोरी सोच्यो। तर हाम्रो कमी कमजोरी चाहिँ अब हामी कतिको सक्षम छौँ, लङ्भिउमा हामी के गर्नु सक्छौँ र कसरी बगानलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरो चाहिँ अब हामी गर्छौँ, 100% गर्छौँ। यसैले गर्दा चाहिँ हेर्नुहोस्, मेरो एसपियुको भाइहरूलाई मेरो अझै रिक्वेस्ट छ, अझै पनि यो आँगनबाट रिक्वेस्ट छ है। अब जुन अडानमा उनीहरू अडिएर बस्यो त्यो चाहिँ 100मा 100% इन्डस्ट्रीलाई ड्यामेज गर्ने अडान थियो। कुनै पनि बगानमा कुनै पनि युनियनले चार्टर अफ डिमान्ड बुझाउँछ, प्रत्येक साल बुझाउँछ, तर चार्टर अफ डिमान्ड बुझाएको 10 दिन बादमा चाहिँ बगान बन्द गर भन्ने चाहिँ म्यान्डेटोरी चाहिँ छैन है, कुनै म्यान्डेटोरी छैन। अनि चार्टर अफ डिमान्ड डिस्कसनको लागि महिना दिन पनि समय लाग्छ। डिमान्डमा त हामी अप्रेलमा गर्नु सक्छौँ डिस्कस, जुनमा गर्नु सक्छौँ, जुलाईमा गर्नु सक्छौँ, अगस्तमा गर्नु सक्छौँ नि त। तर फर्स्ट फसल बिगार्नु भनेको चाहिँ उनीहरू चाहिँ इन्टेन्सनली बगान बन्द गर्नु चाहेको हो। उनीहरूको मनोकाङ्क्षा, उनीहरूको इन्टेन्सन, उनीहरूको विचार चाहिँ इन्डस्ट्रीलाई कोल्याप्स गर्नु चाहेको। तर हामी चाहिँ यो बगानको रोजीरोटी खाने मान्छे हौ, यो बगानको सुत्केरी भत्ता खाएर हुर्केको, यो बगानको रासिन खाएर हुर्केको र यो बगानलाई चाहिँ हामी ओह्रालो गएको अथवा बन्दको कटघरामा गएको चाहिँ हामी हेर्न चाहँदैनौँ। यो एकदम मेरो एसपियुलाई स्पष्ट अडान छ।
अब के तपाईँहरू काम सुरु गर्नुहुन्छ कमानमा कि के कहिलेदेखि तपाईँहरू सुरु गर्नुहुन्छ?
अवश्य गर्छौँ, अवश्य गर्छौँ। अब यो चाहिँ अब तपाईँको हेर्नुहोस्, जुन बगान खोल्ने भन्ने कुरो चाहिँ एउटा प्रक्रिया छ, किनकि नो वर्क नो पे लागेको छ, यो डिपार्टमेन्टल हेड अफिसबाट भएको। नो वर्क नो पेलाई विड्रल गराएर अनि बगानमा अब कुन कुन काम गर्नुपर्ने आज आवश्यकता छ, कि फसल त तोडिएर खतम भइसक्यो जलेर, अब फसल नतोडेपछि कुन कुन त्यहाँनिर काम छ, अब अरू कल्टिभेसनको वर्कहरू होला, त्यो एउटा वर्किङ अर्डर भर्छ। एउटा बगान चलाउँछु भन्ने चाहिँ हाम्रो सहमति हो, तर बगानभित्र कुन कुन काम लाउँछ भन्ने चाहिँ त्यो एडमिनिस्ट्रेटिभ कुरा हो। हेर्नुहोस् है, त्यसले गर्दा हामी भन्नु सक्दैनौँ कि भोलिको दिनमा के गर्छु कसो। म्यानेजर आउनुहुन्छ, म्यानेजरले हेड अफिससँग बात मार्नुहुन्छ, मालिकसँग बात मार्नुहुन्छ, सबैसँग बात मारेर चाहिँ भोलि अथवा पर्सिदेखि कहिलेदेखि उहाँहरूले चाहिँ के काममा हाम्रो मान्छेलाई लगाउँछ त्यो काममा नै हामी लागि परेको।